कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा बृहत फोहोर व्यवस्थापन प्रणाली सञ्चालनको पूर्व सन्ध्यामा गोदावरी नगरपालिकाका प्रभावित क्षेत्रका 15 जना महिलाहरूलाई 45 दिने हाते कढाई तालिम सम्पन्न भई औपचारिक रूपमा तालिम समापन गरी प्रमाणपत्र वितरण गरेको छ। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत एकीकृत फोहोर व्यवस्थापन केन्द्रमा प्रभावित समुदायको आर्थिक उपार्जनका लागि हाते कढाई बुटिक तालिम समापन भएको छ। क्षेत्रीय शहरी विकास आयोजना धनगढी कैलाली अन्तर्गत सञ्चालन भएको उक्त तालिम 45 दिन 180 घण्टा अवधिसम्म सञ्चालन भएको थियो। 45 दिने हाते कढाई तालिम समापन कार्यक्रममा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले सहभागीलाई प्रमाणपत्र वितरण पश्चात स्थानीय समुदायले आर्थिक सशक्तिकरणका लागि यस्ता तालिमहरू महत्त्वपूर्ण हुने बताएका छन्। उनले भने, फोहोर व्यवस्थापन मात्र हाम्रो लक्ष्य होइन, यससँगै प्रभावित समुदायलाई आय आर्जनका अवसरहरू प्रदान गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। यो तालिमले यहाँहरूमा सीप विकास गर्दै आत्मनिर्भर र स्वरोजगारको मार्गमा एउटा महत्त्वपूर्ण पाइलाको थालनी भएको बताएका छन्। हामीलाई खुसी छ कि यहाँहरूले समयमा सृजनात्मक रूपमा प्रयोग गर्दै आएको हाते कढाई जस्तो मौलिक र उपयोगी सीप सिक्नुभयो। यस किसिमका तालिमहरूलाई हामी निरन्तरता दिनेछौँ ताकि हाम्रो स्थानीय महिला दिदीबहिनीहरूले आत्मनिर्भर जीवन यापन गर्न सकुन्। यसले आर्थिक समृद्धिको मात्रै होइन, सामाजिक परिवर्तनका लागि पनि ढोका खोल्ने बताएका छन्।
वास्तवमा विभिन्न किसिमका तालिमहरू हामीले प्रदान गर्दै गर्दा तालिम चाहिँ तालिमको अवधिसम्म तालिम लिने, तालिम लिइसकेपछि घर गइसकेपछि त्यो बिर्सिने, त्यसलाई कार्यान्वयनको बाटोमा अगाडि नबढाइएको अवस्था गोदावरी नगरपालिकाभित्र छ। तर हामीले एउटा कुरा के विश्वास गरेका छौँ भने यो हाते कढाई जो छ यसको वास्तवमा बजारमा राम्रो चाहिँ डिमान्ड छ र तपाईँले सिक्नु भएको छ भने यो सिपलाई नबिर्सिकन हाम्रो आरडिपीको सरले भने जस्तै यसका लागि कुनै पसलै खोलिहाल्नुपर्ने, एउटा ठुलो व्यापार गरिहाल्नुपर्ने पनि छैन। तपाईँहरू आफ्नो घरमै बसेर पनि यो कुरालाई निरन्तरता दिन सक्नुहुन्छ। र अब अहिले तपाईँहरूले सिक्नु भएको छ, यसलाई प्र्याक्टिकली तपाईँले घरमा गएर गर्नुभयो भने भोलि बिर्सिन्छ। र अहिले तपाईँहरूले 1.5 महिनासम्म निरन्तर रूपमा जुन सिक्नु भएको छ त्यो फेरि बिर्सिसकेपछि तपाईँहरूको लागि यो फलदायी हुँदैन। र यो हाते कढाईको बजारमा राम्रो एउटा डिमान्ड भएको कारणले पनि तपाईँहरूको जीविकोपार्जनमा यसले पनि महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र थप हामी यो जेठमा बजेट बनाउन जान्छ नगरपालिकाले या वडाले भनौँ या नगरले भनौँ, तपाईँहरूलाई थप यो तालिमको आवश्यकता पर्छ भन्ने मैले हाकिम सरलाई सोधेँ, हाम्रो आरडिपीको सरलाई। र बजेट सानै रहेछ, यो सानो बजेटमा तपाईँले 45 दिनको चाहिँ ट्रेनिङ पाउनु भएको छ भने थप आवश्यक छ भने तपाईँहरूले चाहिँ जेठतिर मलाई एकचोटि समन्वय गर्नुहोला, कसै एउटा एकजना दिदीबहिनी तपाईँ सल्लाह गरेर भन्नुहोला, वडाध्यक्षज्यूलाई भन्नुहोला, पुनः हामी यो तालिम अगाडि बढाउँला। यदि तपाईँलाई लाग्छ कि यो केही दिन बढी भएको भए अझ सिकिन्थ्यो भन्ने खालको फिलिङ छ भने हामी यसलाई अझ निरन्तरता दिउँला भन्ने कुरो राख्दै तपाईँहरूको यो तालिमको जुन उपलब्धि छ यो उपलब्धि तपाईँहरूका लागि सार्थक होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
क्षेत्रीय सहरी विकास आयोगलाई धन्यवाद दिन चाहन्छु, जो हाम्रो यो आयोजना मार्फत हाम्रा यहाँका नानी बाबुहरूलाई 45 दिने जो कार्यक्रम लिएर यहाँ बुटिक तालिम सिकाउने अवसर दिनुभयो, यसको लागि यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। किनभनेपछि यो क्षेत्रका पिछडिएका नानी बाबुहरूलाई केही न केही सीपमूलक यस्ता कार्यक्रम मार्फत उहाँको भोलिका दिनमा आय आर्जनको बाटो खुल्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। यसमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा नानी बाबुहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि मैले यस्ता कार्यक्रम धेरै अवसर पाएको छु, धेरै वर्ष मैले समाजसेवा गर्ने अवसर पाएँ। गेडा गाविसदेखि लिएर अत्तरिया नगरपालिका, गोदावरी नगरपालिका हुँदै यहाँसम्म हामी लागेका छौँ र प्रत्येक वर्ष केही न केही तालिमका कुराहरू सबै ठाउँमा दिएकै हुन्छौँ। तर नानी बाबुहरूले के छ भनेपछि त्यो लिएको सिपहरू यो सिपकै उसमा सीमित रहन्छ, तर यसलाई काहीँ न काहीँ केही न केही उपलब्धिमूलक देखिएको छैन। त्यसैले म नानी बाबुहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँ यो 45 दिनमा सिकेको जुन यो कार्यक्रम छ, यो बुटिक तालिम एकदमै राम्रो छ। मैले त्यो इन्डियामा जाँदै गर्दा त्यहाँ मैले देखेको थिएँ, विभिन्न पसलसँग ग्रुप ग्रुप वाइज 4-5 जना नानी बाबुहरूको सम्पर्क हुने र त्यहाँबाट त्यो अटोमेटिक तिमीलाई साडीहरू तिम्रो घरमा आफै आउने, आफै लैजाने, ल्याउने लैजाने कार्यक्रम गर्ने, त्यहाँ चाहिँ यो चाहिँ बुटिकहरू, यो हाते कढाइका कामहरू गर्ने एउटा यस्तो किसिमको गरेर पनि काम गर्थे उताका नानी बाबु दिदीबहिनीहरू। त्यसै गरेर यहाँले पनि यो सम्पर्क राखेर कुन कोही त्यो डिलर हुन्छन्, यहाँ आफ्नो यसो मिल त छैन हाम्रो कपडाको, तर अब जो डिलरहरू हुन्छन् उहाँहरूसँग सम्पर्क राखेर यही साडीहरू यिनलाई कढाइ गऱ्यो भनेदेखिलाई डबल बनिहाल्छ अटोमेटिकै। यस्तोमा यहाँले सम्पर्क राखेर काम गर्नुहुनेछ भन्ने म यहाँलाई सबैलाई अनुरोध गर्न चाहन्छु।
एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रबाट प्रभावित समुदायको लागि आर्थिक उपार्जनको लागि यो कार्यक्रम सञ्चालन गरिएकोमा प्रशिक्षार्थीहरू छनौटमा नगरपालिका र वडाबाट।
हामीलाई सहयोग प्राप्त भएको छ र उहाँहरूको छनौटको आधारमा यो कार्यक्रम अगाडि बढेको हो। कार्यक्रम सञ्चालनमा पनि कुन कार्यक्रम गर्ने, कुन तालिम गर्ने भन्ने विषयमा पनि नगरपालिकाबाट हामीलाई सहयोग प्राप्त भएको छ भने यही सहयोग प्राप्त भएको आधारमा चाहिँ यो कार्यक्रम अगाडि बढ्यो र आज हामी यसलाई सफलतापूर्वक सम्पन्न गर्ने चरणमा पुगेका छौँ। यसको लागि चाहिँ यो कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्ने गोदावरी नगरपालिका, यस आयोजनाका सिचुवान प्रोभिन्स जियोलोजिकल इन्जिनियरिङ कम्प्लेक्सका निर्माण व्यवसायी, हाम्रो परामर्शदाता बिडिए इन्जेबी विथ आइटीको सोइल टेस्ट एन्ड उदय जेबी र ग्रिन सुदूरपश्चिम परामर्श तथा स्वच्छ वातावरण नेपाल प्रणालीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सबैको जोइन्ट एफर्टले नै यो कार्यक्रम आज सफल हुन पुगेको छ र यसमा पनि यस प्रभावित क्षेत्रका दिदीबहिनी चेलीबेटीले चाहिँ एउटा सिप सिक्ने मौका पाउनुभयो र यहाँहरूको भनाइबाट पनि अलिक उत्साहित हुन पायौँ हामी। सुरुमा यो कार्यक्रमको सुरुवात गर्ने क्रममा चाहिँ यहाँहरूको भोलि गएर यसमा चाहिँ कस्तो चाहिँ दखलता हासिल हुन्छ, सिप कसरी सिक्नुहुन्छ र यसको हौसला कस्तो हुन्छ भन्नेमा हामीले अलिकति कुरा राखेका थियौँ भने आज समापनमा चाहिँ आएर यहाँहरूले गर्नुभएको सिक्नुभएको सिपलाई प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि चाहिँ साँच्चै नै अब यहाँहरूले सिप सिकिसक्नुभयो, अब यसलाई अझ दक्षता हासिल गर्नको लागि चाहिँ यसलाई प्रयोग गर्दै जानु पर्यो। जति प्रयोग गर्दै गइन्छ उति सिपमा वृद्धि हुने भयो, अझ कम समयमा धेरै चाहिँ हामीले काम गर्न सक्ने भयो र यसबाट चाहिँ यहाँहरूको आर्थिक उपार्जनमा पनि अवश्य पनि सहयोग मिल्नेछ। र अहिलेको समय सूचना प्रविधिको समयमा यो पसलै चाहिन्छ या चाहिँ ठुलो लगानी नै गर्नुपर्छ भन्ने पनि छैन, सिप देखाउन सक्नु पर्यो, मार्केट आफै बन्छ भन्ने।
यो प्रस्तुत गर्नुभएकोमा यो प्रशिक्षकज्यू लगायत यो टिमलाई म आफ्नो व्यक्तिगत एवं वडाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने यी कार्यक्रमहरू अघि प्रवक्ताज्यूले भनिसक्नु भएको छ, धेरै ठाउँमा दिइसकेका छौँ। गत साल मात्रै मैले वडा नम्बर 3 मा 20 जनालाई सिलाइ कटाइको तालिम दिएको थिएँ। त्यो तालिम 30 दिनको थियो, 30 दिनले पुगेन भनेर 45 दिन दिए, 45 दिनले पुगेन भनेर 60 दिन दिए। यहाँ 3 नम्बरका पनि हुनुहुन्छ, 60 दिनसम्म दिए। दिँदाखेरिमा अब 20 जनामध्ये एकजना पनि बजारमा देखिएन, 20 का 20 भित्र बसे, 60 दिनमा त्यो भत्तामुखी भएर भत्ता खाएर मात्रै भित्र बसे। त्यसैले मैले यहाँ यो अनुरोध के गरेँ भने यो एकदम महत्त्वपूर्ण चिज हो, यति राम्रो छ बजारमा कि यो बजार खोज्नै पर्दैन, घुम्नै पर्दैन। म एउटा सानो उदाहरण दिएँ, यहाँसँग 1 मिनट टाइममा लिए मैले, धेरै बोलेँ। यो कार्यक्रममा म 2-3 पटक गएको छु। धादिङमा म एउटा सहकारी पनि आबद्ध भएको हुनाले धादिङमा हाम्रो सानसानो कृषि सहकारी संस्थाको केन्द्रीय अध्यक्ष खेम पाठक धादिङमा, उसको श्रीमतीले यो आफूले मात्र सिकेर अहिले धादिङमा घर घरमा चाहिने सिक्ने उसले बनाएको छ। त्यो खेम पाठकको श्रीमतीले आफू पहिला आफू सिकिन्, त्यसपछि गएर आफ्नो टोल गाउँ छिमेक कहीँ पनि बाँकी राखेको छैन। त्यसैले यी दिदीबहिनीहरू हाम्रो वडा नम्बर 3, 1 र चाहिँ गरी 5 गरी जम्मा हामी 15 जना भएका छौँ। कमसेकम 15 जना मध्येबाट एक बहिनीले 3 जनालाई कम्तीमा सिकाइदिनु होला। यो कार्यक्रममा आबद्ध गरायो भने 15 तिन 45 जना हुन्छ, 45 जनाले दुई दुईजना गर्दा पनि हाम्रो वडामा चाहिँ सिपमा दक्ष हुन्छन्। र मेयर साहबले भनिसक्नु भएको छ, आगामी दिनमा हामी यो तालिम पुगेन भने पनि हामी थप्छौँ, थप्ने प्रयासमा लाग्छौँ, वडा अध्यक्षलाई भेट्नु होला भनेर हजुरले सुन्नु भएको छ। पक्कै पनि हजुरहरू भोलि आउनुहुन्छ, हजुरहरूका माग हामी अगाडि लैजानेछौँ। यो तालिमलाई कोठामा नराखिकन बजारमा विस्तारित गरिदिनु होला भन्दै।